होइन, मर्नु त मऱ्यो, अब त्यतिकै त राख्ने होइन होला नि त।
यही निकालेको छैन नि।
निकाल्नु न, माटोले पुरिएको छ टाढा।
माटोले पुरेछ, अब निकाल्नुपर्छ। अनि यो कति बजेको घटना हो सर?
यो लगभग 3, 3:30 बजेतिर, 4 बजिरहेको थियो।
3:30 बजे। तपाईँहरूले थाहा पाउनुभयो?
मैले थाहा पाइनँ, यहाँ माथि नरेश सर बस्नुहुन्थ्यो, उहाँले चाहिँ फोन गर्नुभएछ, त्यसपछि चाहिँ थाहा भयो।
हजुर, थाहा भयो कि ठुलो आवाज आएर यसरी पहिरो गयो भन्ने कुरो सुन्नुभयो कि?
यहाँ गाई बस्तु नजिकै थिए, ती चाहिँ कराएछन् नि, त्यो कराउने कुरै भएन,
ए, यताको मर्ने त कराएन, यताको बाँच्नेहरू चाहिँ कराएछ।
त्यो चाहिँ कराएछन्।
यो उल्ले गर्दा रहेछ क्या सबैभन्दा छतको पानीले।
बाख्रा यहाँभित्र बाख्रा उता पुरियो पुरियो भन्छ।
साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो अगाडिको दृश्य, यो चाहिँ दुने गाई हो। यो कसरी पहिरो गयो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ यो ठुलो घरको छतको पानी जति सबै यतातिर आएर पहिरो गएको भन्ने कुरा छ। के तपाईँको छतको पानी यता पछाडितिर फाल्नु भएको छ कि अगाडितिर फाल्नु भएको छ?
होइन, छतको पानी चाहिँ अगाडि नै छ।
यो तल्लो साइडबाट अगाडिबाट अगाडिको सडकको नालीमा।
अहिले यहाँ सबैले हेर्दा पनि देख्छ। अहिले गएर हामीले भिडियो गरेर हेर्दा पनि पानी अगाडि नै चुरिएको छ।
अनि उनीहरूले यो जुन आरोप लगाइरहेको छ यो घरको छतको पानी तल झरेर यसरी पहिरो गएको भन्ने, यो गलत हो?
होइन, यो कस्तो छ भने यी मेरै घरको छतले मात्रै यसरी भत्किएको र त्यो क्षति पुऱ्याएको भन्ने छैन।
पानी यसरी। हेलो साथीहरू, नमस्ते। आज चाहिँ म सिधुवा बजारको आसपासमै यो निरन्तर बर्सातको कारण एउटा घटना पहिरोले घटेको छ र यो चाहिँ सिधुवा बजार जुन तपाईँहरू देखिराख्नु भएको छ, यो बजारको पश्चिम साइड पर्छ होइन। पश्चिम साइड निरन्तर आएको बर्सातले पहिरो गएर यहाँ केही चौपायाहरूलाई क्षति पुर्याएको भन्ने सुन्नमा आएको छ होइन। अनि त्यसैले पानी रहेर म पनि अलिक ढिलो ढिलो त्यस स्थानतिर जाँदैछु। भिडियो अन्त्यसम्म हेर्नुहोला, के कस्तो भएको रहेछ सम्पूर्ण कुराहरू म तपाईँहरूलाई देखाउने छु। घटना भएको स्थान चाहिँ यहाँ रहेछ, तपाईँहरूलाई म देखाउन गइरहेको छु। अनि यहाँ के भएको खास चाहिँ, कहाँ चौपायो भनेको कहाँ मरेको भने?
यहाँ हेर्नु नि,
ओहो, ल
यस्तो हालत नि।
गाई।
यो उनले गर्दा रहेछ क्या सबैभन्दा छतको पानीले।
बाख्रा यहाँभित्र बाख्रा उता पुरियो पुरियो भन्छ।
साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो अगाडिको दृश्य, यो चाहिँ दुने गाई हो।
दुने ब्याउने भने दुने भयो।
दुने गाई दुधै गरेको अनि ब्याउने गाई यसरी पहिरोले पुरेर घटनास्थलमै मरेको छ भनौँ होइन। यो पुरै पुरेको थियो तपाईँहरूले देख्दाखेरि?
यो मुन्टो सबै पुरिएको थियो, यो ढुङ्गाहरू सबै हामी निकालेको।
यो ढुङ्गाहरू तपाईँहरूले निकालेर अहिले पन्साउनु भएको।
यहाँ ओह्रालो यता अलिक भिजेन छ नि त।
ओहो, यो त पुरै। अनि यो आलुको बिउ है, ल दाउराहरू।
टाढा बाख्रा त्यो भित्र पुरिएर यहाँभित्र त्यो पुरियो,
बाख्रा चाहिँ कहाँ छ?
बाख्रा पाठा यहाँ
त्यहाँभित्रै पुरियो टाढा बाख्रा त यहाँ उ गर्छ भनेर नि ठुलाले बोकाले हान्छन् भनेर उहाँ लगेर बाँध्यो।
अनि अलिक त के भयो भने यो लडेपछि
त्यही पुग्यो।
चारवटा बाख्रा चाहिँ त्यहीँ छ अझै, त्यसलाई चाहिँ निकाल्नु भएको छैन त नि?
टाढा टाढा निकाल्नु
होइन, मर्नु त मऱ्यो, अब त्यतिकै त राख्ने होइन होला नि त।
यही निकालेको छैन नि।
निकाल्नु न, माटोले पुरिएको छ टाढा।
माटोले पुरेछ, अब निकाल्नुपर्छ।
कसरी हो अनि
सबैभन्दा यो ढल्ने बित्तिकै यो बत्तीको सर्टले पनि छिटो मऱ्यो कि यिनीहरू।
होइन, यो त पछि
कस्तो मतलब बत्तीको सर्ट चाहिँ
ए बिहान थियो
6 बजे गुम्बानिर लडेपछि यो त्यस्तो बनायो हामी यहीँ
के यो बत्तीले के करेन्ट यता पास भयो?
भएन भएन भएन,
ओहो, यो बत्तीको तार त नि उ त्यो नेवाराको बोटको टुप्पामा छुइरहेछ त हौ।
त्यो
त्यही।
अब यहाँ
काटिसक्यो,
अब बत्ती काटिसकेको छ नि त।
बोकै यो आइपुग्यो त।
लाइन काटिसकेको।
ए, लाइन काटिसकेको छ।
लाइन यो आइसक्यो, यतै आएको नि त
हजुर। अनि यो पहिरो खास कहाँबाट आयो खोइ, यसलाई कताबाट देखाउँ?
यो ठुलो बिल्डिङ छ नि,
यो बिल्डिङको उनले रहेछ छतको
ओहो,
यहाँबाट यसो जाने
पानीले हो।
छतको पानी टोइलेट
यता एउटा जाने नि मिन्दै, यहाँबाट जाने उयो खोज्न
होइन, गाईलाई ननागौँ हो, गाई ननागौँ होइन, म यता गएर हेर्छु। ल, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी। यो कस्तो काठैको मात्रै खोलमा थियो होइन?
कार्बन पिल्लर नि लाग्यो।
पिलर पनि थियो? ए, पिलर यो लडेको पिलर है, बिम पिलर।
बिम पनि थियो पिल्लर।
तपाईँहरू देख्न सक्नुहुन्छ यो माथि अगाडि देखिएको यो माथिको ठुलो बिल्डिङ, यो चुच्चु शेर्पा घर हो?
निमा शेर्पाको जोरपाटी।
ए, निमा शेर्पा, जोरपाटीको।
निमा शेर्पा।
फुर्बा शेर्पाको घर। उहाँको घरको पछाडिको भाग चाहिँ जुन जमिन चाहिँ खच्केर लच्केर यसरी आएर
यहाँ देखाइदिनु, यहाँ देखाइदिनु,
यसरी यो माथिबाट पहिरो झरेर होइन, अनि यसरी यहाँ भएको मुनिबढी भएको चिजहरू चाहिँ सबै पुरिएको छ। यो परतिर देखिएको यो गोठलाई चाहिँ क्षति भने गरेको छैन र त्यो पनि सम्भावना देखिरहेको छ, किनकि त्यो गोठको मुनिबढी पनि यसरी पहिरो जान थालिसकेको छ र पहिरो एकदम विशाल रूपमा हेर्नुहोस् यहाँ तलसम्मै। यहाँ मुनिबढी ऊहरू थियो है, सब्जी खेतीहरू होइन, सब्जी खेतीहरू सबै पुरेर तलसम्म गएको दृश्य तपाईँहरूले देखिसक्नुभयो। यसरी घटना घटेको छ सिधुवा बजारमा। एउटा दुना दुधै गरेको ब्याउने गाई अनि त्यसै गरी चारवटा कतिवटा बाख्रा होइन, चारवटा बाख्रा चाहिँ पुरिरहेको अवस्थामा छ। यो माटोले पुरेको छ, बाख्रा कहाँनिर पुरेको छ भन्ने कुरो पनि ठ्याक्कै यकिनको साथ तपाईँहरूलाई देखाउन सकिरहेको छुइनँ। त्यसै गरी यता पनि हेरौँ, अन्त पनि कस्तो छ जोखिम ठाउँहरू हेरौँ न। यो गोठ हो है, यसरी गोठमा अनि यो माथिबाट घरबाट घरको छतको पानी बगेर आएर यसरी पहिरो गएको भन्ने चाहिँ यहाँको स्थानीयहरूको पनि भनाइ छ। यो साइड त छैन गएको है पहिरो, यो साइड त पहिरो जानेवाला सम्भावना छैन नि। कति ठुलो गाई हो यो त? यो एकदमै धेरै दुध दिने गाईहरू, एकदम ठुल्ठुलो गाईहरू छ यो साइड यो बजारको। यो माथि देख्न सक्नुहुन्छ, यो घरको पछाडिपट्टि चाहिँ यसरी पशुपालन गरिएको रहेछ। यो जुन घर देख्नुभएको छ यो चाहिँ जोरपाटीको स्थानीय फुर्बा शेर्पाको घर हो खासै, र उहाँ यहाँ नबस्नु भए पनि उहाँले भाडा दिनुभएको छ।
यो भएरै जान्छ।
उहाँको घरको पछाडिपट्टि यसरी पहिरो गएर यस्तो अवस्था भएछ गत राति। यो रातिको घटना होइन,
यो लगभग 4 बज्नु 3:30 बजेको
बिहान 3:30 बजे।
राति।
उहाँको भनाइअनुसार चाहिँ जम्मा चारवटा बाख्रा होइन,
बाख्रा होइन, बाख्रा होइन, अब बाख्रै भनिरहेको
बाख्राहरू
चारवटा चाहिँ सानो बाख्राहरू
तिनीहरू चाहिँ यो भित्र छ भन्ने कुरो छ।
ठाउँ चाहिँ यही हो,
यो ठाउँ चाहिँ यहीँ थियो गोठ चाहिँ होइन, अहिले त अब पुरै ढिस्कोले यसरी छोपेको छ। अनि यो निकाल्न सक्ने यताउता सम्भावना पनि छैन रहेछ होइन।
निकाल्दैन, अब केही अवस्था छैन होइन, डरमर्दो छ नि त, पानी आएको है।
हजुर, डर मर्दो छ। उहाँकै गोठ चाहिँ नि यसरी पहिरोले पुरेको छ। उहाँसँग केही कुराहरू गर्न चाहन्छु। अनि यो कति बजेको घटना हो सर?
यो लगभग 3, 3:30 बजेतिर, 4 बजिरहेको थियो।
3:30 बजे। तपाईँहरूले थाहा पाउनुभयो?
मैले थाहा पाइनँ, यहाँ माथि नरेश सर बस्नुहुन्थ्यो, उहाँले चाहिँ फोन गर्नुभएछ, त्यसपछि चाहिँ थाहा भयो।
हजुर, थाहा भयो कि ठुलो आवाज आएर यसरी पहिरो गयो भन्ने कुरो सुन्नुभयो कि?
यहाँ गाई बस्तु नजिकै थिए, ती चाहिँ कराएछन् नि, त्यो कराउने कुरै भएन,
ए, यताको मर्ने त कराएन, यताको बाँच्नेहरू चाहिँ कराएछ।
त्यो चाहिँ कराएछन्। अनि थाहा पाउनु भएछ, अलिक आवाज पनि आएको थियो टिनहरू बजेर, अनि उहाँले फोन गरेर खबर गर्नुभयो। त्यसपछि हामी लगत्तै आइहाल्यौँ टर्च बालेर।
टस बालेर आउँदाखेरि कस्तो थियो अवस्था गाईहरू?
गाईहरूको पुरै पुरिएको अवस्था थियो, ढुङ्गाहरू निकालेर जस एउटालाई चाहिँ बचाइयो, एउटालाई चाहिँ अब एउटालाई चाहिँ निकाल्दा निकाल्दै जस मऱ्यो थियो,
ए, एउटा बच्नु सफल भयो। यो ठुलो जुन अहिले मरिरहेछ यो चाहिँ निकाल्दा निकाल्दै मरिसक्यो।
निकाल्दै सास।
जम्मा तपाईँको कतिवटा चौपाए के कति नोक्सान पुऱ्यायो यो पहिरोले?
मेरो यो एउटा गाई मऱ्यो, त्यसपछि यहाँ चारवटा बाख्रा मरे।
चारवटा बाख्रा मरे। अन्दाजी तपाईँको यो गाई चौपाएको मात्रै क्षति कति होला? यो गाईलाई कति पर्छ?
यो गाईलाई मैले लगभग 1,20,000 भन्दा घटी चाहिँ आउँदैन, पहिले पोहोर 1 लाख दिँदा पनि नदिएको थिएँ है।
कतिमा किनेर ल्याउनु भएको थियो?
लगभग 1 लाख 1,20,000 जति चाहिँ चौपायाको चाहिँ नाश भयो।
चौपाएको नाश बाख्रा बाहेक कि गोठ बनाउनु पनि लगानी निकै पर्यो होला।
गोठ पनि मैले भर्खरै बनाएको थिएँ।
कति खर्च गरेर बनाउनु भएको थियो?
गोठ लगभग त्यति बेला 2 लाखमा चाहिँ बनाएको थिएँ, त्यो पनि आफै बनाएको, मिस्त्री लगाएको थिइनँ।
2 लाखमा गोठ बनाउनु।
आफै मिस्त्री भएर बनाएको थिएँ।
बनाउँदा 2 लाख खर्च देखियो, लगभग मिस्त्रीको हिसाब जोड्नु भने 3 लाख रुपियाँभन्दा क्रस गयो होइन, माथि भयो
3 लाख खर्च बन्यो।
3 टाक्टु गर्दा 5 लाख जम्मै आफूले गरिकन नि बसेको हो सर।
ल जम्मै गरेर लगभग 5 लाख चाहिँ मेरो क्षति भएको देखिन्छ।
5 लाख रुपियाँ देखिन्छ। अनि अब हुन त अब यसरी पहिरो जान्छ, यो अब प्राकृतिक क्षति हुन्छ भन्ने कुरो त अब हामीलाई थाहा हुँदैन होइन, हुँदैन।
थाहा त थिएन नै।
र पनि अब यहाँ त जस्तो सुकै एउटा दर्बिलो खालको गोठ बनाए पनि यसरी पहिरोले पुर्ने ठाउँ पनि रहेछ। अनि यसरी घरको पछाडि अलिक जोखिम ठाउँमा पनि तपाईँहरूले यसरी पहिरोको जोखिम हुने ठाउँमा यसरी गोठ नराखेको भए पनि हुन्थ्यो भन्ने सोच भएन तपाईँहरूलाई?
होइन, हामी चाहिँ यहाँको सिधुवाको आदिवासी नै हो होइन। अब यो घर बनाउनुभन्दा अगाडि नै हामीले बनाएको गोठ यही हो। यो लगभग धेरै वर्ष पुरानो गोठ हो यो।
ए, यो पल्लो गोठ पनि तपाईँहरूकै हो? हजुर हजुर।
अहिलेसम्म यहाँ केही भएकै छैन। अनि अब यस ठाउँ त डरै थियो। यो पछि घर बनाउनेहरूले चाहिँ सेफ्टी ट्याङ्की जताततै पानी पोखाइदिने गर्नाले चाहिँ यस्तो घटना घटेको।
भनेपछि यो घरवालाहरूको पनि अलिकति लापरवाही देखियो होइन त?
घरवालाको चाहिँ बढी लापरवाही हो। त्यसमा पनि अब अविरल वर्षाको कारणले गर्दा यस्तो क्षति भएको देखिन्छ।
देखिन्छ। अनि यो के, अनि यो तपाईँहरूको जुन अहिले क्षति भएको छ, अनि यो पालिकाहरू आएर निरीक्षण गर्नुभयो, के भयो?
पालिकाको उपाध्यक्ष चाहिँ आउनु भएको थियो होइन, र पनि हेरेर त जानुभएको छ होइन।
उहाँहरूले के भन्नुभयो त?
अब के गर्नुहुन्छ
यसको के चाहिँ नि क्षतिपूर्ति यताउता पालिकाबाट छ छैन भन्ने कुरो के जानकारी गराउनु भयो?
अनि त्यो त अब उहाँले एक्लै भन्न सक्ने अवस्था थिएन होइन। अब उहाँ छलफल गर्न बाँकी नै होला। यहाँ त वडा अध्यक्ष पनि हुनुहुन्न रहेछ।
हजुर,
अब के गर्नुहुन्छ होला
उहाँहरूले हेरिसक्नुभयो। अब मतलब यहाँको चौकीले पनि हेरिसकेर गइसक्नु भयो नि त, मुचुल्का तयार गरिसक्नुभयो।
उहाँ।
बाँकी पछि अब रात त देला नि त,
अब आश गरौँ होइन।
आश गरौँ होइन त। आलुको बिउ चाहिँ कति थियो?
आलुको बिउ थियो 8 बोरा जति थियो।
8बाट 10बाट। अहिलेको भाउमा त्यो कति हजारको हो?
अहिले त्यो 20,000 समथिङ
20,000को लगभग आलुको बिउ पनि पहिरोले पुरिदियो।
नाश भयो। हजुर,
अब यो जुन अहिले यहाँ बाँकी रहेको चौपायाहरू छ, यसलाई चाहिँ अब यहीँ राख्नुहुन्छ कि अन्त्य सुरक्षित स्थानमा सार्नुहुन्छ?
अलिक सुरक्षित ठाउँमा सार्नुपर्छ नि,
यहाँ चाहिँ किनभने फेरि पनि पहिरो बढ्न सक्छ, पानी रोकिएको छैन, अहिले पनि हामी बोल्दा बोल्दै पनि पानी आइरहेको छ होइन। यसरी नै रातभरि नै फेरि पनि पानी आयो भने बाँकी अरू ठाउँबाट पनि पहिरो जान सक्छ होइन।
जानु
त्यसैले चौपायाहरूलाई सुरक्षित स्थानमा सार्दै हुनुहुन्छ।
सार्ने।
ए हस् त, धन्यवाद। ल, तपाईँको शुभ नाम भन्नु त?
हस्, धन्यवाद। मेरो नाम चाहिँ चक्र बहादुर थापा,
चक्र बहादुर थापा, तपाईँ यहीँको
ठेगाना चाहिँ फुलकोपिने हो। यो सिधुवाकै स्थायी बासिन्दा हो।
फुलको बिच। उहाँको यसरी क्षति भएको छ। क्षति मात्रै नभएर अब यो वर्षा परिरहेको छ, यति दाउराहरू यो बाल्नको लागि पछि हिउँदोमा बर्खामा होइन, गाईलाई चाहिँ नि कुँडो पकाउनको लागि उहाँहरूले जतन गरेर राख्नुभएको दाउराहरू पनि यसरी लथालिङ्ग पहिरोले सबै लगेको छ, कतिपय पुरेको छ है। तपाईँहरू देख्न सक्नुहुन्छ। यो परको यो बाछी चाहिँ बाँचेको हो।
त्यसलाई चाहिँ हामीले
यो चाहिँ
निकालेको।
तपाईँहरूलाई
यस्तो लाग्दैन हौ मलाई साह्रो म।
यो बाछी पनि पुरिएको थियो होइन। अनि उहाँहरूले निकाल्दा र एकदम चाँडो निकालेर यो बाछीलाई चाहिँ बचाउन सफल हुनुभयो। तर यो बाछीको माउ चाहिँ बचाउन सक्नु भएन र माउ यसरी मरिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यो घरको पछाडि, यो बिल्डिङको पछाडिपट्टिबाट यसरी पहिरो यहाँबाट गएर होइन, यसरी अहिले चाहिँ रोकथामको लागि तिर्पल राखिएको छ। त्यसै गरी तपाईँहरू तलसम्म देख्न सक्नुहुन्छ जुन घटना भएको, जुन पशु चौपाए पुरिएको ठाउँ अनि त्यहाँदेखि भत्किएको खोलमा गोठ यसरी पहिरो तलसम्म गएको देख्न सक्नुहुन्छ।
अब त्यसो भन्दा पनि जग्गा जति भए पनि उहाँहरूकै जग्गा परेको, अब उहाँहरूको पनि संरक्षण हुनेको लागि, हामीहरूको पनि संरक्षण हुनको लागि पनि कस्तो छ भने त्यो।
त्यसै गरी यहाँ यो बिल्डिङ घरको घरधनी पनि अहिले यहाँ मसँगै हुनुहुन्छ। दाजु नमस्कार, हजुरको शुभ नाम बताइदिनुहोस् न।
नमस्कार, मेरो पूर्व शेर्पा,
पूर्व शेर्पा, तपाईँ यहीँको स्थानीय
मेरो बसोबास अहिले छताल जोरपाटी, गाउँपालिका 2,
जोरपाटी बजार
जोरपाटी बसाइ। यो चाहिँ पछिल्लो कार्यकालमा यसै लेनदेनको क्रममा यो सिन्धुवा 6 नम्बर वडामा चाहिँ सिन्धुवा बजारको चाहिँ घर किन्नुमा बाध्यता पनि भयो।
बनाउनु भएको घर।
त्यसले गर्दाखेरि दिमागमा पनि के आयो होइन, उसले पनि देऊ भन्नु
ए, यो घर तपाईँ आफैले बनाएको होइन, यो बनाइरहेको घर तपाईँले किन्नुभयो?
बन्दै गरेको घर मेटल चाहिँ मैले बोकिदिन्थेँ।
ए, अनि दाजु यहाँ एउटा कुरा सोध्नु मन लाग्यो, जुन जुन अब यो हामी यहीँबाट पनि देख्न सक्छौँ, जुन यहाँ तलतिर घटना भयो होइन, यहाँ चौपायाहरू जुन एउटा ब्याउन लागेको गाई, अनि त्यहाँदेखि यो गोठ भयो, अनि त्यहाँदेखि बाख्राहरूको पाठाहरू 4-5वटा जुन मर्यो होइन।
त्यसले गर्दाखेरि
अनि उहाँहरूको चाहिँ गुनासो के छ भने यो कसरी पहिरो गयो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ यो ठुलो घरको छतको पानी जति सबै यतातिर आएर पहिरो गएको भन्ने कुरा छ। के तपाईँको छतको पानी यता पछाडितिर फाल्नु भएको छ कि अगाडितिर फाल्नु भएको छ?
होइन, छतको पानी चाहिँ अगाडि नै छ। अहिले यहाँ सबैले हेर्दा पनि देख्छ, अहिले गएर हामीले भिडियो गरेर हेर्दा पनि पानी अगाडि नै चुहिरहेको छ।
अनि उनीहरूले यो जुन आरोप लगाइरहेको छ यो घरको छतको पानी तल झरेर यसरी पहिरो गएको भन्ने, यो गलत हो?
होइन, यो कस्तो छ भने यी मेरै घरको छतले मात्रै यसरी भत्किएको र त्यो क्षति पुऱ्याएको भन्ने छैन। यहाँ 6 नम्बर वडामा डल्लै घरहरू पनि लड्दैछन्, लडी पनि रहेछन्, लड्न आँटेका छन्, सबै घर भस्किएका छन्। यो चाहिँ कस्तो छ भने छतकै पानीले मात्रै पनि होइन, यो आकाशको अहिलेको यो प्रकृति निरन्तर 7 दिनदेखि परेको वर्षाले गर्दाखेरि यो व्यक्तिको घरले मात्रै होइन, यो प्रकृतिले नै यस्तो गरिरहेछ।
निरन्तर आएको पानीले गर्दाखेरि जमिन एकदमै भिजेर,
यो व्यक्तिले दोष्नु भन्दा पनि कस्तो छ भने सबैले देखिरहेछ। हाम्रो छतर गाउँपालिकामा धेरैवटा घर क्षति पुर्याइरहेछ। बाढी पहिरोले अब कतिजनाको बाटो अवरुद्ध छ, घर लडाइरहेछ। शुक्रबारे जाने त्यत्रो दर्बिलो बनाएको बाटो, हिलटपदेखि शुक्रबारे जाने बाटो वरपारी लडिरहेछ, पिच रोडै आधा गइसकेको छ। त्यो त छतको पानीले भन्न मिलेन जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भने उहाँहरूले त्यो जुन यो छतको पानी तपाईँहरूले उभै रोड साइड नै कटाउनु भएको छ, नालीतिर नै होइन, अनि नालीतिरै झर्छ।
नालीतिरै नालीतिरै
अनि यो चाहिँ आकाशकै पानी निरन्तर 7 दिनको पानीले जमिन भिजेर धसिएको हो।
जमिन भिजेर त यस्तो भएको देखियो, हो त्यस्तै देखियो। अब यो एक ठाउँमा मेरै घरमा मात्रै होइन, यो 6 नम्बर वडामा चाहिँ हाइवेमा पनि त पर 4-5वटा घर क्षति भइरहेछन्।
त्यस्तै देखियो। अनि यहाँ सुन्नु न, अघि
पासाङ शेर्पा भन्नेहरूको, त्यहाँबाट हामीहरूको अरू अरू थापा भाइहरूको घरहरू पनि त्यसरी अब लच्किरहेछ गोटै, हामीहरूको आँखाले पनि देख्यौँ। यो चाहिँ कस्तो छ भने निरन्तरको वर्षाले पनि यो गरेको छ।
अनि अघि यो जुन क्षति भएको, यो जुन घटना भएको ठाउँमा गाउँपालिका अध्यक्ष उपाध्यक्ष पनि आउनु भएको थियो, अनि तपाईँ पनि त्यहाँ जाँदै हुन्थ्यो। उहाँहरूले चाहिँ के भन्नुभयो त? तपाईँलाई यो घरको छतको पानीले लडेको हो कि यो आफै लडेको हो कि के भन्नुभयो उहाँहरूले?
होइन, त्यस्तो कुरा भएन। अब क्षति भएको छ, क्षति भएकोमा चाहिँ अब यो तिर्पल एउटा दिनुभएको छ उहाँहरूले, तल अरू बारी पनि लड्छ कि भनेर त्यहाँ सानो तिर्पल दिनुभएको छ पालिकाको तर्फबाट।
उहाँहरूले त्यस्तो कुरा
त्यो भाइलाई पनि उहाँले घरदेखि अलिक यता साइडमा बिछ्याउनु भएको छ। यता चाहिँ म आफैले पनि तिर्पल 2-3वटा किनेर अब संरक्षण गरेको छु।
यो जुन अहिले यो टाँगिरहेको त्रिपल यो गाउँपालिकाले दिएर बिछ्याउनु भएको कि आफै व्यक्तिगत?
होइन, वडा अध्यक्षज्यूले एउटा दिनुभएको छ, अरू एउटा एक पिस चाहिँ दिनुभएको छ, एक पिस चाहिँ छ, अरू बाँकी म आफैले लगाएको छु।
ए वडा 6 नम्बर वडा अध्यक्षले एउटा त्रिपल उपलब्ध गराएर तपाईँले त्यो लगाउनु भयो। अनि बाँकी त्रिपलहरू चाहिँ बाँकी त्रिपलहरू जुन छ यहाँ त 3-4वटा त्रिपलहरू देखिन्छ होइन?
होइन, तल्लो चाहिँ पालिकाले भन्दा पनि त्यहाँ भाइले व्यक्तिगत आफ्नो लाउनु भएको छ, उँधो तल्लो छेउमा चाहिँ
ए यो मुनिको चाहिँ व्यक्तिगत हो।
त्यसरी हो,
ए अनि पालिकाबाट चाहिँ यो जुन अहिले तपाईँको जुन घर धस्किन लागेको छ, तपाईँ पनि त जोखिममा हुनुहुन्छ नि त। जुन घटना त यो पहिरोले तल गरिसक्यो, अनि तपाईँ पनि अहिले तपाईँको घर पनि जोखिममा छ।
जोखिममै छ।
अनि यो जोखिम भएको घरलाई चाहिँ के संरक्षण गर्ने कुनै पालिकाबाट केही त्यस्तो बताउनु भयो?
होइन, त्यस्तो त बताउनु भएको छैन। अब हेर्नुभएको छ, चेक गर्नुभएको छ। अब राज्य पक्षबाट केही सहयोग भयो भने ठिकै छ, अब भएन भने पानी हटेपछि आफैले पनि संरक्षण गर्नु पर्यो। आफ्नो घर सम्पत्तिको, आफ्नो सम्पत्तिको संरक्षण त आफैले पनि गर्नु पर्यो, राज्यलाई मात्रै गोडाएर पनि भएन।
भनेपछि अब यो तपाईँको घर जुन अहिले पछाडि धस्केर गयो, अब यसमा त एकदम ठुलो ग्याबिङ वाल उठाउनु पर्ने हुन्छ। अनि यसमा के पालिकाले सहयोग गर्दैछ?
अब त्यो चाहिँ राज्यको नीति के छ, राज्यले अब सहयोग गर्यो भने ठिकै छ। हामीहरूको सबै ठाउँमा अब यस्तै घटना घटेको छ भने राज्यले अब कतिसम्म सक्छ त्यति सहयोग दियो भने ठिकै छ। अब राज्यको नीति भएन भने त आफूले गर्नु पर्यो, संरक्षण गर्नु पर्यो भन्ने मेरो कुरा छ यति नै।
सहयोग गरेन भने हामी आफै पनि आफ्नो घर संरक्षण गर्न सक्नु पर्यो होइन त? हस् त, धन्यवाद।
हस्, हस्।
यसरी यो घरको छतमा पनि म माथि गएर हेरेँ जुन तल घटना घटेको अनि यो छतबाट चाहिँ उँधो जाने पानी ठाउँ छैन।
बन्दैछ।
र जति पनि यो छतमा भएको पानी चाहिँ यो तल्लो साइडबाट
अगाडिबाट।
अगाडिको सडकको नालीमा झर्ने यसरी प्वालहरू बनाइएको छ र यही प्वालबाट पानी यसरी तल गएको देखिन्छ।